Welcome to class dear student. आजको क्लासमा हामीले BBS first year business statistics subject अन्तर्गत रहेर म्याट्रिक्स टपिकको ल्याङ्ग्वेज बेस्ड क्वेसनहरू हामीले सल्भ गर्नेछौँ। सो क्वेसन यस प्रकार छ। A furniture factory produce table, desk and chair with the help of the three machine M1, M2 and M3, and a table required 2 hours on M1. हेर्नुहोस् है, क्वेसनले के भनेको छ भन्दा एउटा फ्याक्ट्री छ जसमा चाहिँ तिनवटा machine M1, M2, M3 different टाइप्सको मसिनहरू युज गर्छ। के को लागि भन्दाखेरि डेस्क, टेबल र चेयर म्यानुफ्याक्चरिङ गर्नको लागि भनेको छ। र टेबल, एउटा टेबल M1 मसिनमा हेर्नुहोस् है, a table required 2 hours on machine M1, 2 hours M1 मा लाग्छ, 3 आवर्स M2 मा लाग्छ र 4 आवर्स चाहिँ M3 मसिनमा लाग्छ एउटा टेबल म्यानुफ्याक्चरिङ गर्दा भनेर भनेको छ। लाइकवाइज एउटा डेस्क म्यानुफ्याक्चरिङ गर्नको लागि M1 मसिनमा टाइम लाग्ने भनेको कति छ? 4 आवर्स, 4 आवर्स लाग्छ भने M2 मसिनमा चाहिँ 1 आवर्स मात्रै लाग्छ र 2 आवर्स चाहिँ M3 मसिनमा चाहिँ लाग्छ भनेको छ। र एउटा चेयर बनाउनको लागि, एउटा चेयर बनाउनको लागि M1 मसिनमा लाग्ने टाइम भनेको 5 आवर्स लाग्छ र सिमिलरली M2 मसिनमा 4 आवर्सको टाइम लाग्छ र M3 मसिनमा हाम्रो चाहिँ कुनै पनि टाइम लाग्दैन चेयर बनाउनको लागि भनेर क्वेसनले भनेको छ। नो टाइम भन्नाले 0 hours on machine M3 to manufacture a chair, right? So अझै क्वेसनले के इन्फर्मेसन दिएको छ भन्दाखेरि M2, M3, M1, M2, M3 मसिनमा total hours भनेको तपाईँको चाहिँ 56 our, 43 hours, 28 hours काम गरिन्छ भने है, M1 मसिनमा 56 our, M2 मसिनमा 43 आवर्स र M3 मसिनमा 28 आवर्स काम गरिन्छ भने हामीले total number of table, desk र चेयर कति म्यानुफ्याक्चर गर्न सकिन्छ त भन्ने चाहिँ क्वेसनले सोधिरहेको छ, राइट? अब अर्को दिएको के छ, M1 मसिनमा टोटल आवर्स भनेको 56 आवर्स काम गरिन्छ र M2 मसिनमा 43 आवर्स काम गरिन्छ। त्यसै गरेर M3 मसिनमा 28 आवर्स टोटल काम गरिन्छ भने हामीले total number of chair, desk र टेबल चाहिँ कति म्यानुफ्याक्चरिङ गरिन्छ भनेर नम्बर अफ टेबल, डेस्क र चेयर आइडेन्टिफाई गर्नुपर्ने छ। Let's assume गरौँ हामीले, let's suppose number of table equals to x, number of desk equals to y and number of chair equals to z भनेर यति सङ्ख्याका table, x amount of x number of table, y number of desk and z number of chair चाहिँ म्यानुफ्याक्चर गरिन्छ। 56 hour, 46 hour, 43 hours, 28 hours different different M1, M2, M3 मसिनमा time लगाएर भनेर हामीले चाहिँ मानेका छौँ। सो यहीँदेखि यो इक्वेसनलाई के गर्न सकिन्छ, एउटा अ डेस्क अ चेयर हो नि त, एउटा टेबललाई म्यानुफ्याक्चर M1 मा 2 आवर्स लाग्छ भने एक्सवटा टेबललाई चाहिँ एक्स our लाग्छ, M2 मा एक्स 3x लाग्छ र M4 मा 4x hours लाग्छ, राइट? लाइकवाइज why डेस्कलाई into y into y into y hours लाग्छ। त्यस्तै गरेर चेयर जेड चेयरलाई Z Z hours Z hours भनेपछि 0 इन्टु जेड आवर्स भनेर भनेको छ। र यहाँदेखि हामीले चाहिँ एउटा इक्वेसन बनाउन सकिन्छ, एउटा नभए तिनवटा इक्वेसन बनाउन सकिन्छ। के भन्दा टोटल M1 मसिनमा टाइम लाग्ने भनेको 56 आवर्स हो र यो 56 आवर्स भनेको टेबललाई 2x hours लाग्छ प्लस डेस्कलाई 4y hours लाग्छ र चेयरलाई 5z hours लागेर टोटल आवर्स भनेको 56 आवर्स लाग्छ भन्न खोजेको। सो यहाँदेखि के गर्न सकिन्छ, 2x plus सो यहाँदेखि 2x plus 4y plus 5z equals to 56 for M1, for M1. Likewise, 3x plus y plus 4z equals to 43 for M2 and 4x plus 2y plus 0z equals to 28 hours for M3 भनेर यसरी इक्वेसन लेख्न सकिन्छ। नाउ यति भइसकेपछि अब चाहिँ हामीले म्याट्रिक्स मेथड युज गरेर हामीले एक्स वाइ जेड को भ्यालु आइडेन्टिफाई गर्नुपर्ने छ। सो त्यो स्टेपको लागि the given इक्वेसनलाई हामीले म्याट्रिक्समा कन्भर्ट गर्नुपर्छ। The matrix form of given equation will be 2। अब हेर्नुहोस् है, म्याट्रिक्स फर्ममा कन्भर्ट गर्दा नर्मल्ली हामीले चाहिँ कोएफिसिएन्टहरू के के छ त्यही मात्रै लेख्नुपर्छ। 2, 4 and 5, 3, 3, 1 and 4, 4, 2 and 0, right? Okay, and यो चाहिँ x y z equals to यो 56, 43 and 28 respectively. Now हामीलाई चाहिँ के छ त भन्दाखेरि एउटा कुरा a into x equals to b हुन्छ and x equals to a inverse b हुन्छ। यो चाहिँ हामीले चाहिँ जानिराख्नुपर्ने कुरा छ, राइट? सो अब नेक्स्ट फर्दर प्रोसेस भनेको ए डिटर्मिनान्ट निकाल्नु पर्यो। ए डिटर्मिनान्ट निकाल्नु किन पर्छ त भन्दाखेरि यदि ए डिटर्मिनान्टको value does not belongs to 0, 0 को बराबर भएन भने बल्ल ए इन्भर्स चाहिँ हाम्रो के हुन्छ, एक्जिस्ट गर्छ भनेर। That's why we need to find the determinant of the given matrix. यसको डिटर्मिनान्ट निकाल्नुपर्छ। अब यो डिटर्मिनान्ट निकाल्नको लागि चाहिँ के छ सजिलो स्टेप भन्दाखेरि हामीले R1 यसलाई चाहिँ रो, R2, R3 अथवा C1, C2 and C3 यो मध्ये कुनै पनि लिन सकिन्छ। R1, R2, R3 लिए पनि भयो एउटा रो। Likewise C1, C2 and C3 जुनै लिँदा पनि हामीलाई चाहिँ कुनै लिन सकिन्छ है। सो हामीले नर्मल्ली के लियौँ भन्दा हामीले R1 लिएका छौँ। सो R1 लिँदाखेरि के हुन्छ त भन्ने कुराहरू हामीले यहाँ बुझ्नेछौँ है। सो R1 मा के पर्छन् एलिमेन्ट? R1 लिएका छौँ है। R1 मा 2, 4 र 5 छन्। सो यो फर्स्टको एलिमेन्ट जुन लिएका छौँ त्यसलाई लेख्नु पर्यो 2 एन्ड अब चाहिँ के गर्ने यसमा भन्दाखेरि हेर्नुहोस् है, अब हामीले चाहिँ के गर्न सकिन्छ, यसको रो र कलम क्लोज गरिदिने। रो र कलम क्लोज गरिसकेपछि रिमेनिङ रहेका एलिमेन्टहरू यस म्याट्रिक्समा रिमेनिङ रहेका एलिमेन्टहरू लेख्ने। 1 4 2 0, 1 4 2 0, okay. So 1 4 2 0, okay. And second के छ, यो प्लस हुन्छ, यो माइनस, यो प्लस हुन्छ। सो सेकेन्ड लिँदा -4। अब -4 लेखिसकेपछि सेम प्रोसेस यसमा पनि यसको रो र यसको कलम क्लोज गर्दाखेरि हाम्रो रिमेनिङ भनेको कति हुन्छ, 3 4 4 0, 3 4 4 0, ओके। नेक्स्ट भनेको +5, +5 लिने। +5 लिइसकेपछि यसको रो यसको कलम क्लोज गर्दा 3 1 4 2 रिमेनिङ रहेको छ, 3 1 4 2, ओके। सो चाहिँ हाम्रो यो प्लस हुन्छ, यो माइनस, यो प्लस, यो प्लस, माइनस, प्लस, माइनस यसरी चाहिँ हुने गरेको छ, राइट। यसरी गर्दा हेर्नुहोस् त यसको भ्यालु कति आयो त भन्दा अब चाहिँ 2 इन्टु के गर्ने, 1 इन्टु 0, यो क्रस मल्टिपल गर्ने, 1 into 0 minus 4 into 2 minus 4, 3 into 0 minus 4 into 4, right, plus 5, 3 into 2 minus 4 into 1, okay. So यसरी गर्दाखेरि चाहिँ नेक्स्ट स्टेप भनेको हाम्रो के छ, 1 इन्टु 0 0, minus 4 into 2 minus 8, minus 8 into 2 minus 16। Okay, so next step 3 into 0 0, minus 4 into minus 4 into 4 minus 16, minus 16 into 4 गर्दा हाम्रो चाहिँ प्लस 64 आउँछ र प्लस यो चाहिँ 3 into 2 6, 6 minus 4 2, 2 into 5 भनेको 10। ओके, फाइनल्ली हामीले चाहिँ यसलाई सल्भ गऱ्यो भने कति आउँछ? 58 चाहिँ हाम्रो आउँछ। यो 58, 58 does not belongs to 0। So यसको मतलब के? A determinant does not belongs to 0। So हामीले ए इन्भर्स एक्जिस्ट गर्छ भनेर यसरी लेख्न सकिन्छ, राइट? अब नेक्स्ट हामीले चाहिँ डिटर्मिनान्ट आइडेन्टिफाई गरिसकेपछि नेक्स्ट भनेको कोफ्याक्टर निकाल्नु पर्ने हुन्छ गिभन म्याट्रिक्सको। ओके, गिभन म्याट्रिक्सको कोफ्याक्टर। अब कोफ्याक्टर अफ गिभन म्याट्रिक्स है। अब गिभन फ्याक्ट म्याट्रिक्समा चाहिँ के छ भन्दाखेरि हाम्रो यसलाई हेर्नुहोस् है, यो first row first column, first row second column, first row third column भनेर यसलाई चाहिँ A11, A12, A13, A21, A22, A23, A31, A32, A33 भनेर यसको चाहिँ लेख्न सकिन्छ। र यसको कोफ्याक्टर गर्दा हेर्नुहोस् है, A11 equals to cofactor गर्दाखेरि चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि जस्ट हामीले डिटर्मिनान्ट फाइन्ड आउट गरे जस्तै तरिकाले चाहिँ कोफ्याक्टर पनि फाइन्ड आउट गर्न सकिन्छ, तर हामीले चाहिँ यो अगाडिको इलिमेन्टहरूलाई चाहिँ नलेख्ने, जस्ट हामीले चाहिँ इलिमेन्टहरूलाई चाहिँ लेख्नु भएन। त्यस्तै गरेर हेर्नुहोस् है, A11 भनेको तपाईँको चाहिँ के हुन्छ त भन्दा हेर्नुहोस्, फर्स्टको के छ? 2 छ, 2 लेख्नु भएन, जस्ट हामीले चाहिँ यसको रो र यसको रो र यसको कलम कभर गरिसकेपछि रिमेनिङ इलिमेन्ट के रहेको छ? 1 4 2 0, 1 4 1 4 2 0। Like A12 equals to हाम्रो चाहिँ A12 भनेको त यो हो, यो भनेको 4 छ, 4लाई नलेखिकन अब यो चाहिँ के छ? माइनस छ, त्यही भएर चाहिँ यो माइनस भयो है, माइनस छ त्यही भएर माइनस छ। ओके, सो यसको कलम, यसको रो र यसको कलम क्लोज गर्दा
Okay, so cofactor of matrix find out गर्नको लागि जेनरली हेर्नुहोस् है, म्याट्रिक्स दिएको हुन्छ, त्यो म्याट्रिक्सको कोफ्याक्टर आइडेन्टिफाई गर्ने भनेको यसरी A11, A12, A13 भनेर लेख्न सकिन्छ। A11 भनेको कसरी लेख्ने भन्दाखेरि हेर्नुहोस् है, यो फर्स्ट यसलाई चाहिँ रो र फर्स्ट कलमलाई क्लोज गरिसकेपछि रिमेनिङ हाम्रो चाहिँ म्याट्रिक्स के छ त? म्याट्रिक्स भनेको त हामीलाई चाहिँ क्वेसनमा म्याट्रिक्स के दिएको छ? ल 2 4 5 3 1 4 4 2 0 दिएको छ है। अब चाहिँ हामीले यसको A11 find out गर्नु भनेको त यो तपाईँको चाहिँ हेर्नुहोस् है, कोफ्याक्टर कसरी फाइन्ड आउट गर्न सकिन्छ। A11 भनेको यो हो, राइट? A11 भनेको र A1 भनेको तपाईँको चाहिँ हेर्नुहोस् है, रो र कलमलाई क्लोज गर्ने, रिमेनिङ जे रहन्छ त्यही मात्रै लेख्ने। डिटर्मिनान्टमा हामीले इलिमेन्ट पनि लेख्थ्यौँ, तर चाहिँ कोफ्याक्टरमा हामीले चाहिँ जस्ट अरू रिमेनिङ इलिमेन्ट मात्रै लेख्दा 1 0 1 4 2 0 रह्यो। र यसलाई गर्दा हेर्नुहोस्, 1 into 0 0 and minus 2 into 4 गर्दा माइनस 8 चाहिँ हाम्रो एन्सर रहेको छ है। यसरी आयो। जस्तै हाम्रो चाहिँ के छ, 1 into 0 minus 4 into 2, यो गर्दाखेरि तपाईँको चाहिँ माइनस 8 चाहिँ हाम्रो एन्सर आउँछ। सिमिलर वेले हामीले चाहिँ A12 A13 गरेर सबैको यसरी हामीले कोफ्याक्टर निकाल्न सकिन्छ। अनि चाहिँ लास्टमा cofactor equals to minus 8 16 2 10 minus 10 यसरी गर्नुपर्छ। र अर्को बुझ्नुपर्ने कुरा के छ त भन्दाखेरि फर्स्टमा यो positive negative positive negative positive negative positive negative positive हुन्छ। त्यस्तै गरेर हेर्नुहोस् त, minus plus minus plus minus plus minus plus भनेर यसरी लिएर फाइनली हाम्रो चाहिँ यसको 8 आएको छ, माइनस 8 आएको छ, 16 आएको छ अनि 2 आएको छ, यसको सकियो। त्यसै गरेर 10 minus 20 and 12 11 7 and minus 10 यसरी हामीले चाहिँ कोफ्याक्टर निकालेका छौँ। नाउ अब adjoint of matrix कसो के हुन्छ, ट्रान्सपोज अफ म्याट्रिक्स निकालेर Transpose of cofactor, sorry, transpose of cofactor निकाल्नु भनेकै तपाईँको के हुन्छ, एडजोइन्ट अफ म्याट्रिक्स निकाल्नु हुन्छ। जसरी अब कोफ्याक्टर यसरी आएको छ, यो ट्रान्सपोज अफ म्याट्रिक्स कसरी निकाल्न सकिन्छ त भन्दा ट्रान्सपोज अफ कोफ्याक्टर चाहिँ equals to by interchanging row to column and column to row है, अर भनेर लेख्न सकिन्छ। अर हामीले रोलाई कलममा अथवा कलमलाई रोमा इन्टरचेन्ज गऱ्यौँ भने त्यसको ट्रान्सपोज अफ कोफ्याक्टर आउन सक्छ। ओके राइट, त्यसरी ट्रान्सपोज अफ कोफ्याक्टर भनेको एडजोइन्ट अफ म्याट्रिक्स आउन सक्छ। सो अब कोफ्याक्टर दिएको छ, यसको ट्रान्सपोज गर्नु भनेको इन्टरचेन्ज गर्नु रहेछ। जस्तै यो R1 छ, R1लाई C1मा कन्भर्ट गर्ने, -8 16 2, यो चाहिँ C1 भयो, राइट। त्यस्तै गरेर R2 छ, यो R2 छ, R2 भनेको 10 -20 एन्ड 12, यो C2 भयो। त्यस्तै गरेर यो 11 7 एन्ड -10 चाहिँ यसरी गरेर C3मा कन्भर्ट भयो। यही नै हाम्रो के रहेछ, एडजोइन्ट अफ म्याट्रिक्स रहेछ भन्ने कुरा बुझ्यो। ओके, सो नेक्स्ट सोलुसनको लागि चाहिँ के छ भन्दा हामीसँग x equals to A inverse B हुन्छ र x भनेको x y z equals to A inverse भनेको के रहेछ, A inverse भनेको त हामीसँग के थाहा छ भन्दा A inverse भनेको adjoint of matrix divide by A determinant into B रहेछ, equals to adjoint of matrix भनेको यहाँबाट आइडेन्टिफाई गरिसकेका छौँ, -8 10 11 16 -20 7 2 12 and -10। अब चाहिँ यसलाई x y z equals to 1 by determinant चाहिँ यसरी 1 बाई 58 पनि लेख्न सकिन्छ। डिटर्मिनान्ट 58 आइसकेको छ, राइट। अब इन्टु बी भनेको के छ हामीलाई 56 43 एन्ड 28 दिएको छ, right. X y z equals to अब के गर्ने भन्दा प्रोडक्ट, यो दुईटालाई चाहिँ प्रोडक्टको फर्म 1 बाई 58। हेर्नुहोस् है, रोले फर्स्ट रोले कलमलाई मल्टिपल गर्ने, जस्तै 8 इन्टु यो 10 इन्टु 43 11 इन्टु 28 है। यसरी गर्दा हामीले चाहिँ सल्भ गर्न सकिन्छ। -8 into 56 plus 10 into 43 plus 11 into 28, यो चाहिँ सकियो। त्यस्तै गरेर 16 into 4 56 minus 20 into 43 into 7 into 28, like 2 into 56 plus 12 into 43 minus 10 into 28, right? Okay, equals to 1 by 58। यसको सोलुसन गरौँ त, यो सोलुसन गर्दाखेरि कति आउँछ भन्ने कुरा हो है। यसको सोलुसन गर्दाखेरि चाहिँ कति आउँछ भन्ने कुराहरू भन्दा एउटाको सोलुसन आउँछ हाम्रो चाहिँ, 290, 290 एन्ड नेक्स्ट आउँछ हाम्रो चाहिँ, हाम्रो यसको सोलुसन गर्दाखेरि कति आउने भयो भन्दा एकचोटि क्यालकुलेट गरौँ है। यसको चाहिँ सोलुसन गरौँ, समथिङ काइन्ड अफ भ्यालु आउँछ हैन, 58 इन्टु 4 232। ओके, हेर्नुहोस् है, अब हामी चाहिँ फाइनल स्टेजमा आइसकेका छौँ। सो सल्भ गर्दाखेरि हाम्रो चाहिँ सल्भ गऱ्यो भने 290, 232 र 348 आउँछ। So finally x y z equals to 1 by 58, 290, 232 and 348 आएको छ।
So X Y Z equals to 290 divide by 58, 332, 232 divide by 58 and 348 divide by 58 गर्दा finally X Y Z equals to हाम्रो चाहिँ यो 5, यो 4 एन्ड यो चाहिँ 6 आएको छ। सो यहाँदेखि के गर्न सकिन्छ, that is x equals to 5, y equals to 4 and 6 equals z equals to 6। भनेपछि के थाहा पाइयो भन्दाखेरि हामीले चाहिँ 40 56 आवरमा टोटल टाइम यदि M1, M2, M3 मसिनले 56, 43 र 28 आवर्स टोटल टाइम लगाउँछन् भने है हामीसँग कतिवटा म्यानुफ्याक्चर भनेपछि 5वटा टेबल, 4वटा डेस्क र 6वटा हाम्रो चाहिँ चेयर म्यानुफ्याक्चर गर्न सकिँदो रहेछ भन्ने कुराहरू चाहिँ आइडेन्टिफाई गर्यो with the help of the matrix method भन्ने कुराहरू थाहा पाइयो। Okay, thank you.